कति हुन्छ?
भाडा दिँदैछौँ। फेरि नयाँ प्युठानमा हल्ला होइन।
यसरी केक बोकेर केतुको बिहेमा जाँदैछौँ।
यता हेर त, यता हेर न। गाइस, यहाँ दुला फेरि।
थान लम्बा छ भने थाहा पायो हो।
सुत्केरीले यहाँनिर टक्क एक्लै एक्लै स्याउ खाइरहनु भएको छ। अलि दुईवटा तिनवटा काटे पो हामीले पनि खान पाउँथ्यौँ होइन? हो कि होइन भन त? तैँले त खाइरहेको छस् त फेरि।
एउटा टुक्रा मात्रै।
जे भयो नि खाइस् नि। ऊ त्यहाँ त्यो स्याउ काट्नेलाई हेर्नु, यो त यस्तो छुचो भएर त लर कटरको झ्याङमा लर टङ्गाइदिनु जस्तो भयो त। त्यस्तै जो छ के हो। अब म चिया पकाउँछु अनि चिया खाने है।
कस्तो भन्ने कति दस त्यो कपाल समाएर गरिदिनु। त्यसलाई पायो गर्नुपर्छ। आच हुन्छ। ए नि त नबोल।
अब हामी जान लाग्यौँ, केतुको बिहेको लागि तयारी गर्दैछौँ। अब जान्छौँ। भोलि त केतुको बिहे हो, दादा हजुरको बिहे हो, भोलि त रमाइलो गर्ने दिन हो। अब हामी जान्छौँ।
वाइ वाइ मच्छडाउ।
म होइन है, के भन्छ अरे?
लामो पानी राखिदिन्छ।
कस्तो छ गाइस? हाम्रो यहाँ रेडी भयो ब्यागहरू। अब हामी निस्किन लागेको। त्यसले त्यहाँ क्यामेरा लैजाने भनेर है, तर म नलगाउँ भनेको। फेरि भोलि बिहान बिग्रियो भने के हुन्छ, त्यहाँ लगाएर अन्त फालिदियो भने बर्बाद हुन्छ सम्पत्ति त। त्यहाँ झुन्ना के हो त्यो? सुन सुन ओइ सुन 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 सुन। जाने अब जा। वाजु आइस नि त जाऊँ।
के भन्छ?
सानो आमै बाई।
उडी उडी चुप्पा।
हेरे तिम्रो बिहेमा कस्तो हत्ते मैले यहाँ चप्पल हेर कसरी जान्ला आमा। रोक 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 रोकेन। गाइस, यसरी जाँदै हामी केतुको बिहेमा एकदमै छ।
म्याजिकले बाइक र यत्रो रोक्दैन त। फोन गर न गाडी कुनो।
ए सुन सुन। जिन्दगी सधैँ एडजस्ट गरेर जाने भयो। जहाँ पनि अब माथि चोरपानी गएर नि I think so they will be
गाडीमा एडजस्ट गर्न आए मुख फुलिरहेको छ।
ब्याग हेर्नु, आफै खाऊ आफै लगाऊ आफै गर।
कस्तो भएर जाने मलाई त्यसरी जानु।
यसरी तिम्रो बिहेमा जाँदैछ मेरो केतु। अब के भन्ने, अब मेरो छोराको पासीमा तिमी कसरी नै आउनुपर्छ। गर्मीले पसिना हेर्नु। यस्तो बे यस्तो गरी गरी दाइको बिहेमा को जान्छ? हामी जान्छौँ।
कति हुन्छ?
भाडा दिँदैछौँ। यत्रो ब्याग छ कि।
त्यसरी नगर कि, यसरी गर न, यसरी डबल डबल।
गाइस, यहाँ हेर्नु न, यस्तो छ के भरे यस्तो हत्ते गरी गरी मेरो यहाँ चप्पल हेर। यस्तो घरिघरि दाइको बिहेमा को जान्छ गाइस? हामी जान्छौँ। हामी चाहिँ बागदुला पुग्यौँ। फेरि नयाँ प्युठानमा हल्ला होइन गाइस, यो चाहिँ हाम्रो चिनोको लागि बनाएको, खासमा त भ्लगको लागि त होइन, त्यही पनि अपलोड त गरिहाल्छु फेरि मैले युट्युबमा। हो, यस्तो गरी गरी जान्छ अब हेर्नु। दाइको दाइ भनेपछि हामीले हेर्नु कति मरिहत्ते गर्छ तर दाइले कहिले गर्दैन।
वास्तै गर्दैनन्।
मतलब छैन दाइहरूलाई। केतुको ग्रुम टु बी गराउनको लागि हामी तल म्याजिक छोडेर केक लिन जाँदैछौँ यता माथि खलङ्गा झरेर।
हामी
यहाँबाट माथि खलङ्गा पुग्न अझै टुप्पोमा छ के, टाइम लाग्छ, कमसेकम 1 घन्टा त लाग्छ नि। त्यति दुःख गरेर हेर, तिम्रो लागि हामीले यति गरे हौँ।
तिमीले हाम्रो लागि केही गर्न भने तिमी जान्छ।
के को लागि त्यो लगिदिने ल।
त्यो चाहियो अघि नै भन है।
जुलाईले भनेको। फोन।
फाइनली केक पनि पायौँ, केक पनि अर्डर गऱ्यौँ। अब चाहिँ हामी माथि जान्छौँ, खलङ्गा जान्छौँ। यताबाट हिँडेर जाने बाटो छ, यताबाट माथि जान्छौँ। केक चाहिँ माथि नै ल्याइदिनुहुन्छ अरे, त्यही भएर हामी सिधै माथि जान्छौँ। यहाँ म पढ्थेँ पहिला, यो स्कुलमा म पढ्थेँ यहाँ पहिला, तर स्कुल थियो, अहिले चाहिँ खाजा खाने ठाउँ भएछ। म पढेको नि गाइस यहाँ। एकजना भेटिनु भएछ, उतै आउनुहुँदैछ। केतु तिमीलाई त यति धेरै यस्तो रिस उठ्यो भन्ने कुरा त कसलाई थाहा होला। बिहान हामी भात नखाइकन पकाएर।
तिम्रो बिहेमा जन्त जान भन्दा अन्त जान कि।
आमाले कस्तो खतरा आमा।
म्याङ्गो।
जाने हामी एकछिनमा जाने, बिआइडीमा लिन आउँछु भनेर सपना देखाएर। गाइज हामी यो जिपमा जाने अरे, कसरी जाने हो? खलङ्गाको बजारैमा माया। बुवा वाल्ल परेर जानुभयो बिचरा। दाइ जस्तो रमिता त कसैको बिहेमा देखाएको थिइनँ यार। बरु मेरो एउटा रुमै ठिक थियो है चितवन। यस्तो भन्दा छ केतुलाई त अब भोलिबाट त उनी अब केतु काजल पौडेल भइहाल्छन्। अब आजै हो, भोलिबाट तिनको अब तिमीसँग भेट पनि हुन्न होला सायद। हामी हेर्नु बुढा छोरी छोरी यहाँ दाईको बिहेमा आएको।
के भन्छ कि? हामी यस्तो गाडीमा यसरी केक बोकेर केतुको बिहेमा जाँदैछौँ। भोलि।
भाइ माथिबाट सबै सामान झऱ्यो। यसो चाहिँ यहाँनिर हाम्रो टक्क सामान आइपुग्यो।
तपाईँ जल्दी जानु नि हो। उहाँलाई किन गरे? म चाहिँ यहाँ भन्नु के अरे?
यो समात्छ भन्ला, केक समात। ए उ गरिस् नसुताइकन। केस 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 हामी फाइनली बिहेको घर आइपुग्यौँ। गाइस बिहे घरमा आइपुग्यौँ। बिहे घर। ओहो हेर्न।
त्यता बिहानदेखि उ गरे।
यस्तै भाउजू लिन जाने हो।
गर्मी छ, नचिने होइन, चिने हो।
म त झन् सुरुमा चिने है कोटो लाएर।
यता हेर त, यता हेर न। ल भयो।
माला उन्नेवालामा।
अँ माला उन्ने उहाँ, लाउने उहाँ।
उता लगाइदिनु पर्छ मान्छेले।
हो, त्यही भएर धेरै लामो नबनाऊँ कि।
रोटी रेडी
त्यो माथि नराख्नु, छुटिराख्नु कि त्यो दुइटालाई। त्यो दुइटालाई यो अड्साएर यो सँगै नराख्नु कि, यो दुइटा फरक हुन्छ नि। मिक्स नगर्नु, त्यसलाई चाहिँ
माथि कटो देखाइसक्यो त्यसले।
गाइस यहाँ हल्दीको लागि रेडी हुँदै भनेको खाल्टोमा।
अलि यता ल्याउ न।
त्यहाँ ठिक छ।
यहाँ यो सम्म भएर हो कि मलाई।
ए ल ल, उताको सिन कस्तो आउँछ र? ग्रिनरी आउँछ होइन?
ग्रिन ग्रिन आउँछ।
खै यो राम्रो आउँछ नि।
यो त भ्लग बनाऊ मैले त।
कसको हो?
देउला मेरो दा।
देउला राजा is so excited guys.
First time देखेँ।
गाइज आज हल्दी मेहन्दी रे, हामी रेडी भइसक्यौँ, यता रेडी भइसक्यो। दुलालाई हेर्नुहोस् न त्यहाँ, दुला फेरि दुला एकदम एक्साइटेड छन्। अब सामान।
ससुराली टेकेपछि साली मन पर्यो।
खै त, खै त।
कस्तो जाडो चादर रहेछन् फेरि बेहोरा सकेका। गाइस, मेरो यस्तोलाई बेहुला भनिन्छ गाइस, यस्तोलाई बेहुला भन्छ। कसले भन्छ गाइस? उता के अरे गाँजाको के खाएर उत्तानो टाङ्ला र भन्ने गीत छ नि एउटा। गाइस, टचअप भइसक्यो गाइस, टचअप।
मम्मी, म्याट ल्याएर बस्न भन्नु, हामी डान्स गर्छौँ।
वैशाखसम्म भएपछि मैले यहाँ गर्न दिन्थिनँ, किनभने किन सबै सुविधा थियो कि उहाँ। अनि यो मिलेको म जानु।